ल साथीहरू लिची खाने भए आउनु, म फ्रीमा एकैटा गेडा दिन्छु, गेडा दिन्छु, गेडा होइन है दाना। मैले के के बोलेछु है। अब रातो भले कोया कोया पारेर लान लागेको है। ढोडेनी आएर चाहिँ प्रगति नै भयो, लिची लान पनि पायो, अब यो के अरे कुखुरा पनि लान पायो। 100 रुपियाँ घन्टाको दिया रहेछ, मलाई पनि दिन्छु भने हो, त्यही भएर म पनि लिची टिपेर अब पैसा कमाउनु पर्ला यतै बसेर। लाउनु हजुरहरूलाई पनि खाने भए। यो लिची बोकेर हिँड्नै सकेन, पसिनै पसिना भयो, मलाई तान्नु न हो।
चप्पल पनि छैन।
अब ल साथीहरू, म त यहाँ भैयासँग मिलेर लिची बेच्न जानु पर्ला जस्तो छ।
कति भयो दाइ?
150।
हुन्न भैया? एमजी मयर हेर्नु, रुँदै भए पनि ल खा। हाई एभ्रिवान, नमस्ते झोरले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुर पनि एकदम सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भनेर। अनि भिडियो के छ भनेर हजुरहरूले हाइलाइट थम्बनेल पनि हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी दिदीबहिनी सबैजना मिलेर यता ढोडेनीमा लिची बगैँचामा घुम्नको लागि आएको भिडियो। अनि हाम्रो त्यहाँ गएर के के गर्ने रहेछ सबै भिडियोमा राख्नेछ। अनि मेरो भिडियोसँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला। म चाहिँ अहिले यता ढोडेनीको यता बिच बाटोमा छु। अब यता चाहिँ ढोडेनीमा चाहिँ ट्राफिक चेकिङ हुन्छ नि त, हामी फेरि ती तिनजना बाइकमा हिँडेको है साथीहरू। अनि चेकिङ हुन्छ, सो त्यही भएर म चाहिँ यहाँ बिच बाटोमा झरेर हेर्नु है अनि बसिरहेको छु। अनि हाम्रो सर पनि लिन आइसक्नुभयो। अब के गर्ने साथीहरू, ट्राफिक नियमको पालना गर्नु पर्यो। तर पनि अब साधन सबैको नभएपछि चाहिँ मिलेर हिँड्नु पर्यो। सो त्यही भएर बाइकमा सरर जाँदैछु। यति घाम चर्केको छ यता है, अब त्यो भनेर साध्यै छैन के हेर्नु। बाइकमा हिँड्दाखेरि त शीतल भएको छ नि। हेर्नु फाइनली ढोडेनी आइपुगे। हावाले बाइकमा स्पिड हिँड्दाखेरि बोलेको साउन्ड पनि बुझ्दैन। अब त्यही हो, यो चाहिँ ढोडेनी चोक साथीहरू। अब धेरै हावामा हिँड्दाखेरि पनि टाउको दुख्छ, टाउको दुख्न सुरु भइसकेको अवस्था मेरो। रमाइलो भएको छ हेर्नु, मकै कति ठुल्ठुलो भइसकेछ। अब गाउँमा पनि यस्तै मकै गोड्ने बेला भइसक्यो होला, छुट्टी भए जाने भनेको। अब ढ्याङढ्याङ हाम्रो साथीहरू त यता पो रहेछ। हेलो गाइजहरू, यहाँ हो हजुरहरूको डेस्टिनेसन।
हजुरहरूको डेस्टिनेसन हाम्रो स्टेसन।
ए मिलन भाइ कुरिया कुरिया गर्नुभयो।
हजुर,
हेलो,
लिची खान आएको हामी त खै लिची त भेट्दै भेट्दैन।
लिची भेट्नु भएन
त्यही भएर चौपारी यहाँ हावा खान बसेको।
है? शीतल छ नि है हावामा या चौपारी मुनि त। समीक्षा त के हो, ड्राइभर बन्न लाग्छ क्या? हेलो,
हाई,
कता हो त नि यस्तो चिटिक्कै परेर
हामी लिची खान आएको हजुर।
है?
हजुर हजुर,
हेलो मेरो जेठी दिदी, यता मेरो माइल दिदी, यता कान्छी बहिनी, यता हाम्रो मिलन भाइ अनि विपिन भाइ। हेलो सौगात,
हेलो,
आयन, हेलो मिराज, हेलो युविका, नमस्ते गरिदिनुहोस्।
नमस्ते गरिदिनुहोस्। नमस्ते।
अब हामी चाहिँ यहाँ चारजना दिदी बहिनी मिलेर आएका छौँ।
550 रुपियाँ किलो यामी।
अब हाम्रो काइँली बहिनीलाई चाहिँ धेरै मिस गरेको छ है काइँलीलाई।
ले होला नि हो।
भेना के यता हाम्रो भेना हुनुहुन्छ। हेलो डेने होइन, अनि गुलेली लाउँ हामी त।
हेलो। ए होला गुवा के।
आले हेर्नु हाम्रो भेनाजु के अरे गुलेली लिएर हिँड्नु भयो।
हजुर।
कता हिँड्नुभयो भेना?
लिची खान आएको, लिची छ कि छैन?
लिची छ जति भयो नि।
ल हस्, बाई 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 भन्नु ल।
बाई।
ड्यान फेरि भेट भयो। हेर्नु एउटा बाइकमा चारजना, गाह्रो छ हामीलाई। हेर्नु साथीहरू, चार चारजना बाइकमा।
होटल लिचीको
फाइनली हामी बगैँचा होटेलमा आइपुग्यौँ है कान्छी।
हजुर आइपुगे।
खुसी छौ नि लिची खान आउँदाखेरि?
कहाँ? ए अँ ऊ साइली मजुर।
अब आइपुग्यो है हामी चाहिँ बगैँचा होटेलमा। खै लिची छ कि छैन कुनि, लिची खाने भनेर टाइम।
लिची
ए त्यो साइड चाहिँ छन त छ रहेछ हेर्नु साथीहरू, तर यो चाहिँ बेचिसकेको भए त पाउँदैन।
अब धेरै खानुपर्छ। पोहोर मलाई यहाँ केले टोकेको थियो गेस गर्नु साथीहरू, कसले हाम्रो फुल भिडियो वाच गर्छ नि उहाँ साथीहरूलाई थाहा हुन्छ। अब अहिले चाहिँ अब फेरि कस्तो रहेछ भनेर पहिल्यै हेर्नुभयो मलाई के भएको थियो भनेर।
पोहोर के गरेको कान्छीलाई भनेर
जुन साथीहरूले एकदम के
भिडियो स्किप नगरिकन हेर्नुहुन्छ उहाँहरूले चाहिँ थाहा हुन्छ।
स्किप नगरिकन हेर्नुभयो उहाँ साथीहरूलाई थाहा हुन्छ। अब फेरि के हुन्छ हेरौँ, भेटौँला अब। ल जाउँ।
यदि हजुरहरू भूमिका थापा मगर युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला है त। मयुर हेर्नु न, ओ my God, भाले मजुरा भने के हो?
यिनीहरूले कसरी थियो?
ओएमजी, मयुर हेर्नु। हेलो मयुरजी, पिकक हो बाबु। अब लिची बगैँचामा जाँदैछौँ है साथीहरू।
तपाईँहरू बस्नु, हामी गएर आउँछौँ।
हिँड्नु भयो केही हुन्न?
हाम्रो माथि बस्छ।
माथि बस्छौँ, माथि जाउँ।
म मान्छे जान्छु ल, केही हुन्न के? अब लिची चाहिँ हेर्नु बोट मात्रै रहेछ अहिलेको यसमा चाहिँ सिजनभन्दा पहिल्यै भइसकेछ है।
हामी ढिलो भयो नि अब यहाँ रस्सी रहेछ।
बोट मात्रै छ है साथीहरू, फल छैन, बोट मात्रै होइन अहिले। वा पाइनएप्पल, ओ my God, भुइँकटहरको त उसै रहेछ नि है। ओएमजी, ओ कान्छी कटहर छैन बाबा, बाबा भुइँ कटहर छ है। वा आँप हेर्नु, आँप हेर्नु है नानी,
ल नानी आऊ फोटो खिचौँ।
हेर्नु न। वा कागती लेमन है। ल साथीहरू लिची खाने भए आउनु, म फ्रीमा एकैपल्ट गेडा दिन्छु। गेडा होइन है दाना। मैले के के बोलेछु है। आज चाहिँ यो ढोडेनीको लिची बगैँचामा लिची खाने भनेर आएको। कान्छी आउन यता, खान आउन। या के हो र तिमी कता हरायौ?
के म त सधैँ नखाएको डर लागेर यार।
आऊ यता हेर त। आमा लिचीको झुप्पा। ल तिमीलाई एक झुप्पा कति किलो लाने हो?
म 10 किलो।
तिमीलाई 5 रुपियाँ किलो दिन्छु म,
धेरै होइन यो बगैँचा, अनि के किन्नुपर्छ र दिदीको बगैँचा।
त्यही भएर सस्तोमै दिइरहेको छु त 5 रुपियाँ किलो भनेर। हुन्न कान्छी?
हुन्छ
यसले मलाई त्यसो भन्दाखेरि मलाई रुन मन लाग्यो। त्यसरी
यस्तो स्वादिलो रहेछ घरमा खाएको भन्दा।
अरूले 150 रुपियाँ किलो लाग्यो, मैले उसलाई 5 रुपियाँ दिन्छु भन्दा नि त्यसो भनेपछि।
तल बाइला
ल साथीहरू अब लिची टिप्नु पर्यो म पनि। यो भैयाहरूले के अरे 150 रुपियाँ 100 रुपियाँ घन्टाको दिया रहेछ, मलाई पनि दिन्छु भने हो। त्यही भएर म पनि लिची टिपेर अब पैसा कमाउनु पर्ला यतै बसेर।
यति यति टिपेछ, अब यतिको 100 रुपियाँ दिनु भइहाल्यो नि भन्नु भएन, खाना चाहिँ दिन्छ। लाउनु हजुरहरूलाई पनि खाने भए। ल साथीहरू, म त यहाँ भैयासँग मिलेर लिची बेच्न जानु पर्ला जस्तो छ,
कति भयो दाइ?
150, 275 भयो।
हुन्न भैया?
दाइ दियो नि 275 यो चाहियो
दाइ, अब तपाईँसँग मिलेर लिची बेच्न जानु पर्ला जस्तो छ है, हुन्न?
मिलेर जानु। कुरीलाई बोल्नु ल।
यता भिडियोमा हेर्नु न, भ्लगमा हो क्या।
150 भने
ल सर,
कति रे?
275।
अब कसरी बेच्ने? अब भैयाले 150 रुपियाँमा दिएर रहेछ, म चाहिँ उता गैँडाकोट लगेर 200मा बेच्नु पर्ला जस्तो।
लेखेर हुँदैन। कुरी माउला
को कोलाई चाहियो हाम्रो घरमा आउनु होला लिची खानाको लागि।
अझ धेरै बेच्नु ओल्ड म्यान 275 रे के केले
किलोको मात्र 150।
ल 50 40 50 60
यता हिसाब गर्दैछन् लानको लागि। तर अहिले पोहोर त हामी के अरे उसमा आएको थियो के, अलिअलि छिटो भएछ के।
सुरुको दिन नानमा
हजुर कति किलो ल्यायो त नि?
चप्पल तपाईँको यही कतै छ।
मैले ठ्याक्कै भन्नुपर्दाखेरि 2.5 किलो लिएँ। अब एक महिनालाई पुग्छ, म मात्रै हो, जहिले खानुहुन्न दिदी, पुग्छ।
बाटोमा खस्छ नि, खस्यो भने खबर फेरि
खाने भए मेरो घरमा आउनु होला साथीहरू।
फ्रिजमा राख ल।
फ्रिजमा राखेर फेरि नाइ चाहिँ यता फेरि आउँछ फेरि त्यही खाँदै यता यता पछि मिठो मिठो खाने देख्नुहुन्छ।
म झन् नलिकन जाने भनेको त हेर्नु, कान्छीले पहिल्यै बाटो छेक्दैछ भाइ।
म त चाबी लाएर राख्छु घरमै।
हेर्नु साथीहरू, लिचीको बगैँचामा आएपछि चाहिँ लिची त जति भने नि खान पाउने, अनि त्यसपछि मुख पनि बेसी अमिलो भयो। कोही त यो लिची पनि बेसी अमिलो छ कि, अब के गर्ने, धेरै खायो भने लिची खायो भने पनि फेरि ग्यास्ट्रिक हुन्छ, त्यही भएर धेरै चाहिँ खानुहुन्न है। हजुरहरूलाई पनि खाम खाम जस्तो लाग्यो होला है मैले खाएको देखेर। यस्तो रसिलो छ, मिठो मिठो। ल साथीहरू, अब यो लाने हो मैले।
यहाँ आएर दुःख गर्ने मान्छेलाई अलिक सस्तो दिएन मिलाएर।
यता दाइले चाहिँ के अरे 1200 ग्राम दिनुभयो। के हो र माइली दिदी, तिमीलाई 800 भनेको म पो यता तर्सिरहेको छु त दिदी, हो र?
कामलाल टोक्यो होला म।
ल अब यही है साथीहरू, हामीले चाहिँ लाने। अब यता दिदीले यति रोजिसक्नु भएको छ। दिदी माइलीले हेर्नु न लिची टिपेको। आयो बाबा, टिपा टिपा माइली दिदी, मेरो ब्यागै हरायो, मेरो ब्याग हरायो। त्यहाँ मेरो पुरै एटिएम थियो, खै त्यो कान्छीले लिएर गयो गएन अहिले।
ब्यागै तल थियो त ल्यायो।
मेरो त्यहाँ एटिएम सिटिएम छ र अर्को मोबाइल पनि छ के। हेर्नु साथीहरू, पसिनै पसिना भयो है। ए माइली दिदी, म त सकेन हो, यो लिची बोकेर हिँड्नै सकेन, पसिनै पसिना भयो, मलाई तान्नु न हो।
मेरो झन् चप्पल पनि छैन।
अब ओ जेठी दिदी त हिँड्न सक्नु भएको, म चाहिँ मोटी भएर होला साथीहरू, गाह्रो भयो मलाई हिँड्ने।
घाम भएर के मेरो झन् चप्पल पनि छैन।
यो लिचीले दुःख पायो हो। अगाडि जानु त क्यामेराम्यानजी, अब के गर्ने त्यो देखाउनु। अब के गर्ने साथीहरू, म आफू त बेसरी भाइरल मान्छे पर्यो, अहिले त म त क्यामेराम्यान बोकाएर पो हिँड्छु त पछि पछि क्यामेराम्यान लिएर। अब क्यामेराम्यानलाई पैसा दिनै परेन, यसो खाजा साजा खुवाए हुन्छ, त्यही भएर सजिलो सजिलो उपाय खोजेर क्यामेराम्यान बोकेर हिँडेको है। ल है साथीहरू, अब हामी त्यहाँ लिची घरीमा लिची टिपेर पनि यता मैले दिदीहरूको आँप कस्तो भयो भनेर हेर्नको लागि आएको। अनि कस्तो रहेछ है त।
पाछान छैन
अह युविका त सानो बाख्रासँग। युविका म्या हो, म्यासँग खेलेको छोरी कति धेरै म्या है। अहिले नै के अरे यो
यिनीहरूको अर्कै छ। अनि यो के
आँप खाने बेला भएको छैन रहेछ साथीहरू, आँप त टन्नै फले है, तर यो पाक्ने सिजन नभएर लिची मात्रै खाना पायो। यो आँप चाहिँ खानै पाएन किनभने अहिले यस्तो अमिलो छ नि त, यसरी कुहिएर झरेको अवस्था।
कान्छी जाम
हेर्नु हेर्नु, वा फुल हेर्नु साथीहरू, कस्तो राम्रो फुलेको है।
अझै
अब आँप पाकेको छैन रहेछ। कान्छी तिमीले त त्यति आँप लियो है, ससानो है,
निन्द्रा लागेपछि
त्यही खाऊ अनि सन्चो हुन्छ है।
मैले मम्मी दिएछ दिएन बाउला नो इसे बिलेका माला गाडी मिनु बाडी बिलिम रामी
ल साथीहरू, आँप चाहिँ अहिले पाक्ने सिजन भएको रहेनछ। अहिले चाहिँ लिची पाक्ने सिजन भएर लिची चाहिँ एकदम पाकेर पनि टिपेर बेचेर सबै भ्याएर पनि अब लास्ट लास्ट रहेछ। अब त भ्याउन लागिसकेछ। अब आउने साथीहरूले चाहिँ सायद भेट्दैन होला कि। अरूहरूले त 150 रहेछ, त्यो भैयाहरूसँग हामीले 100 रुपियाँ किलो ल्याएर रहेछ कि अरूले, हामीले चाहिँ भैयासँग 150 रुपियाँ किलो लिएर आयौँ। ल साथीहरू, हामी त कुखुरा लाने हो, टक्क लगाएर अब कुखुरा लाने भनेर है। समाउनै सक्नु भएन क्या हो साउजीले है। अब रातो भले कयाँ कयाँ सुत्केरीलाई खुवाएँ, सुत्केरीको निउ परी टाउको मैले खुवाएँ। ल ल है साथीहरू, अब रातो भले कोया कोया पारेर लान लागेको है हामीले घरमा लगेर चट्टा लगाएर खाने हो।
गर्मी छ नि सुत्केरीलाई खोया,
हेर्नु अब यसको झोल झन् एकदम मिठो हुन्छ।
सुत्केरीको न्यु परे टाउको मैले खाया।
यहाँ ढोडेनी आएर चाहिँ प्रगति नै भयो, लिची लान पनि पायो, अब यो के अरे कुखुरा पनि लान पायो। अब आज मेरो घरमा भतियार हुने भयो, खाने भयो आउनु ल। ल भालेको के अरे प्राइस चाहिँ 1850 थियो, 50 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो साउजीले। ल
राशिदको घर आयो, राशिदको घर आयो।
ल ल, अब हामी चाहिँ चिसो पानीमा आइपुग्यो। अब चटपट खान लाग्यो है। हेर्नुहोस् चटपट बनाउनु लानु भएको साउनी दिदीले। पानी हेर्नु पुरै आयो नि, चटपट खाने हो। ए युपिका छोरी यता आऊ ल, लड्छ ल बेबी। अब चटपट खाने ल।
म पनि
ल हस्, अहिले बनायो खाने ल। ल चटपट भयो।
पानी पानी देऊ न, जेके मारि नि पानी खानु यहाँ राख्न।
यो
चम्चा दिन्छु
ल यार, झाडै ल यार,
रहिबस्छ, अब खान पाउँदैन अहिले।
चटपट
गाह्रो भ्याउलाई
खै बाबाहरूले
मिठो छ, आलु छैन के अरे,
फेरि सबै यसरी बनाएको थिएँ।
पानी खानु पर्यो है।
ललिपप
हेर्नु फ्रिजमा राखेको जस्तो हो कि त्यो। यो पानीको नाम यो ठाउँमा यो चिसो पानी भनेको त्यत्तिकै होइन कि साथीहरू।
ठुलो चिजमै राख्नुपर्छ बच्चाहरूले,
गर्मी महिनामा यसरी चिसो फ्रिजमा राखे जस्तो हेर्नु,
फ्रिजमै राख्नु पर्दैन।
फ्रिजमा राखेको जस्तै के पानी। हेर्नु न, यसरी एकछिन राखेपछि हेर्ने देख्न सक्नुहुन्छ।
तर हिँडिहाल न, हिँडिहाले पो बल्ल गर्ने भने भुप्प भइसक्यो त।
ए अब चेकिङ भएर के काम हेर्नु, यति धेरै मान्छे पछाडि हिँड्छ बाइकमा। गर्नु है गर्नु साथीहरू, हेर्नु कतिजना छ। त्यहाँ पनि चारजना, यहाँ पनि चारजना, सबै चारजना चार चारजना। अब हामी यहाँबाट हिँड्न लाग्यो गाइजहरू। चटपट खायो, पिरो पिरो चटपट मिठो भयो एकछिन भए पनि। दिदी घर यहीँ हो
जाऊ जाऊ कान्छी, साइलीलाई लिनु चावल त्यो कुखुरा त्यो
होइन, जेठी दिदी यहीँ छोडेर अब हामी जाने। ल ल ल, के भयो कुखुरा बोक्न सकेन नानी?
नो हजगोट रन अहिले।
ल हस्।
गर्मी हुन्छ कहाँ।
फाइनली साथीहरू हामी चाहिँ घरमा आइपुग्यौँ। अनि आज चाहिँ हामी सबैजना दिदी बहिनी मिलेर ढोडेनी गएर लिची बगैँचामा एकदम लिची टिपेर पनि भ्याइसकेछौँ। अनि अर्को बगैँचामा चाहिँ पायो होइन। अनि त्यही खाना पनि त्यही लिची बेसरी खायौँ। अनि त्यसपछि 150 रुपियाँ किलो पनि ल्यायौँ। अनि आज अनि भाले पनि ल्यायो है साथीहरू। अब त्यो भाले काटेर अनि सबै पकाएको सबै रेसिपी राख्नेछु। त्यो चाहिँ अर्को पार्ट अर्को भिडियोमा हुनेछ। यो चाहिँ पार्ट 2 मा आउनेछ हाम्रो त्यो नेक्स्ट भिडियो चाहिँ। अनि यो भिडियो लामो हुन्छ नि त, त्यही भएर अर्को भिडियोमा राख्नेछ। अनि आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि अर्को भिडियोमा भेटौँला। हस् त, bye bye, love you all.